धरानका मेयर हर्क साम्पाङलाई तपाईँले हामीले बिल्ला गर्यौ, मजाक उडायो, खिल्ली उडायो, गाली गर्यौ, तर धरानका मेयर भनेको एकदम सही रहेछन् नि। अहिले देखियो नि दिवाकर शाह, पत्रकार दिवाकर शाहले क्लियर गरिदियो नि त होइन। हाम्रो देश नेपाल आइएनजिओले चलाइरहेका छ बाहिरको देशहरूले, अहिलेको बनेको सुशीला कार्की बाहिरबाट चलिरहेका छन् र देश अब कतातिर जान्छ भने थाहा छैन। पहिल्यै धरानका मेयर हर्क साम्पाङ मन्त्री बन्न आए भनेर बिल्ला गर्यो, तर ऊ मान्छे सही रहेछन् नि। ऊ मान्छेलाई बनाएको भए नपत्याउने खोलाले बगाउँछ भन्थ्यो नि। धरानका मेयर हर्क साम्पाङलाई पत्ता थिएन नि। यति धरानका मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएको भए बगाइदिन्थ्यो क्या, नपताउने खोलाले बगाइदिन्थ्यो क्या। भ्रष्टाचारीहरूलाई स्वतन्त्र थिए होइन, भ्रष्टाचारीहरूलाई ठेगान लगाइदिन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ धरानका मेयर हर्क साम्पाङले। किनभनेपछि कुनै कुनै पार्टीको थिएनन्, स्वतन्त्र थिए नि त होइन। त्यो भएर चाहिँ नपताउने खोलाले बगाउँछ भन्थ्यो नि, त्यो चाहिँ पक्का पक्की धरानका मेयरले चाहिँ बगाइदिन्थ्यो क्या। उनलाई पत्ताको छैन थियो, उनले चाहिँ त्यो काम गर्थे जस्तो लाग्छ क्या मलाई चाहिँ। अहिले आएर यो धरानका मेयर हर्क साम्पाङलाई हामीले गाली गरेकोले चाहिँ पछुताउन पर्ने जस्तो लागिरहेको छ क्या। अहिले देखिरहेको छ, स्पष्ट देखिरहेको छ नेपालको भलोको लागि। अहिले यो देखेकोले चाहिँ केही गर्नेवाला छैन भन्ने स्पष्ट छ क्या।